देशहरूबाट, पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट आज भेला भएर प्रभु आज तपाईँको जीवित नाउँलाई आदर र प्रशंसा स्तुति गर्न गइरहेका छौँ।
स्वर्गको छोरीलाई तपाईँले
बुवा, हाम्रो बीचमा प्रभु तपाईँ आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ।
सहायता गर्नुहोस्। आजको हामी आराधनामा तपाईँले उपस्थिति।
मत्ती 18:20 पद अनुसार हाम्रो बीचमा प्रभु आइकन मण्डलाउनुहोस्।
Oh, yes.
यी सबै भेलाहरूबाट चाहिँ प्रभु तपाईँ उचालिन सकेको होस्। धन्यवाद। हिब्रू 10:25 पद अनुसार कसै कसैको बानी भए झैँ तिमीहरू एक ठाउँमा भेला हुन नछोड, किनकि प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई उत्साहित गराउन, प्रोत्साहन दिन तिमीहरू कहिले पनि नछोड भन्नुभएको छ। यसकारण आज हामी भेला भएका छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद। अब हामी गीत कोरसहरू गाउँछौँ, छोटो आराधना गर्छौँ अनि हामी बाइबल अध्ययन गर्छौँ। प्रभु जो आफ्नो दासी तयारीको साथमा हाम्रो बीचमा प्रभु आउनु भएको छ, आफ्नो छोरीलाई तपाईँले अघिबाटै तयारीको रूपमा राखिसक्नु भएको छ। हाम्रो बीचमा आजको दिव्य वचनबाट, बाइबल अध्ययनबाट हामीसँग बात गर्न होस्। बाइबलले के भन्छ प्रभु, हामीले त्यो ध्यानसँगले सुन्न सकौँ भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद। सम्पूर्ण कुरा परमप्रभु तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित येशू तपाईँको नाउँमा, आमेन। दुईले यसरी भन्दछ, म पढेर सुनाउने छु तपाईँहरूको बीचमा। हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुको गुणात्मा गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। हालेलुया। परमेश्वरलाई महिमा होस् है। यहाँनिर अति नै मजाले भजन सङ्ग्रह 29:1 र 2 मा दाउदको भजनले बताएको छ, परमप्रभुको नाउँलाई चाहिँ सुहाउँदो महिमा श्रेय देऊ है। प्रभुलाई महिमा होस् र परमेश्वरलाई आराधना होस्। हाम्रो हरेक भेलाहरूले अनि हामीले बोलेका शब्दहरूले, गाएका हरेक गीत कोरसले उहाँलाई नै उचालिएको होस् भन्दै र हामी दुईटा भजनलाई गाउनेछौँ। आज चाहिँ मैले तपाईँहरूको बीचमा सुसमाचारिया गीत लिएर आएको छु है। अब यो दिनहरूमा तपाईँ र म प्रत्येकको घरमा गएर दैला ढकढकाउँदै ख्रिस्टको प्रचार गर्न नसके तापनि है, आज यो भिडियोहरू कति युट्युबमा लगाइएको हुन्छ, फेसबुकमा लगाइएको हुन्छ, अनि यही कुराहरूबाट, यही माध्यमहरूद्वारा पनि आज सुसमाचार प्रचारिन सकेको होस् र अनि यसै कारणले मैले सुसमाचारको भजन तपाईँको बीचमा हामी गाउने छौँ, हामी सबैजना मिलेर। उडी जाने बादल झैँ, बगी जाने खोला झैँ, व्यर्थै र सम्झिन्थे तिम्रो मेरो जीवनलाई, व्यर्थै र सम्झिन्थे तिम्रो मेरो जीवनलाई। तर मात्र होइन यहाँ चित्त पनि छ, आँसु मात्र होइन यहाँ हाँसो पनि छ, तर मात्र होइन यहाँ चित्त पनि छ, आँसु मात्र होइन यहाँ हाँसो पनि छ, सेतैमा लीन आऊ येशूमा, भरपूर्ण जीवन लेऊ उनैमा, सेतैमा लीन आऊ येशूमा, भरपूर्ण जीवन लेऊ येशूमा। उडी जाने बादल झैँ, बगी जाने खोला झैँ, उडी जाने बादल झैँ, बगी जाने खोला झैँ, व्यर्थै र सम्झिन्थे तिम्रो मेरो जीवनलाई, व्यर्थै र छ, आशाको दीप जलाउनु छ, मुक्तिको सन्देश फैलाउनु छ, आशाको दीप जलाउनु छ। उडी जाने बादल झैँ, बगी जाने खोला झैँ, उडी जाने बादल झैँ, बगी जाने खोला झैँ, व्यर्थ र सम्झिँदै तिम्रो मेरो जीवनलाई, व्यर्थ र सम्झिँदै तिम्रो मेरो जीवनलाई, व्यर्थ र सम्झिँदै तिम्रो मेरो जीवनलाई। वैकुण्ठ जान्छ, उदय हेरौँ वैकुण्ठ जान्छ, उदय त नरक लोक हेर न प्रिय भाइ, उदय त नरक लोक हेर न प्रिय भाइ। तिमीले भन्छौ वैकुण्ठ तर्छौ, तिमीले भन्छौ वैकुण्ठ तर्छौ, तर्छौ पो कसरी हेर न प्रिय भाइ, तर्छौ पो कसरी हेर न प्रिय भाइ। वैकुण्ठ तर्नु ख्यालट छैन, वैकुण्ठ तर्नु ख्यालट छैन, धाउनु छ ख्रीष्ट कहाँ हेर न प्रिय भाइ, धाउनु छ ख्रीष्ट कहाँ हेर न प्रिय भाइ। वैकुण्ठ तर्नु ख्यालट छैन, वैकुण्ठ तर्नु ख्यालट छैन, धाउनु छ ख्रीष्ट कहाँ हेर न प्रिय भाइ, धाउनु छ ख्रीष्ट कहाँ हेर न प्रिय भाइ। वैकुण्ठ बाटो एउटै छ खाली, वैकुण्ठ बाटो एउटै छ खाली, उनी हुन् प्रभु ख्रीष्ट हेर न प्रिय भाइ, उनी हुन् प्रभु ख्रीष्ट हेर न प्रिय भाइ। ख्रीष्टलाई बाजी चढ्नु छ परी, ख्रीष्टलाई बाजी चढ्नु छ परी, मन गरी एकचित्त हेर न प्रिय भाइ, मन गरी एकचित्त हेर न प्रिय भाइ। पिताले दिन्छन् वैकुण्ठ धाममा, पिताले दिन्छन् वैकुण्ठ धाममा, बस्नु त नित्य नि हेर न प्रिय भाइ, बस्नु त नित्य नि हेर न प्रिय भाइ। तपाईँकै पूर्ण प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकमलाई चुनेर जीवन दान दिनुभयो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो सम्पूर्ण जीवन मेरो। यस, हालेलुया। प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। आएको छ र यो समय चाहिँ लिएर आउँदै हुनुहुन्छ हाम्रा आदरणीय प्रिस्किला दिदी। हामी उहाँलाई ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ र यो समय उहाँले लिनुहुनेछ।
पनि थियो। अनि त्यहाँ सेनापति पनि डराएका कुराहरू थियो है। अनि एउटा रोमी नागरिक पो रहेछ भनेर उनीहरू चाहिँ एकदमै डराएका कुराहरू पनि त्यहाँ थियो। अनि पावललाई चाहिँ एकदमै छालाको डोरीले बाँधेर राखेको थियो। अनि उसलाई चाहिँ एकदमै दोष लगाएको थियो पावललाई चाहिँ, होइन। अनि पावलको चाहिँ एकदमै के भइरहेको थियो, अदालतहरूमा, महासभाहरूमा उसको मुद्दा एकदमै चलिरहेको थियो। अनि पावललाई एकदमै के गरेको थियो, सताइराखेको थियो, सतावट थियो। उसले न त अरूको ज्यान मारेको थियो, न त अरूको केही गरेको थियो उसले, तर पनि उसलाई एकदमै सतावट दिइरहेको थियो मानिसहरूले, महासभाहरूले, पुजारीहरूले, होइन, मुख्य पुजारीहरूले, सेनापतिहरूले चाहिँ पावललाई एकदमै के गरिरहेको थियो, सताइराखेको थियो। अनि उसलाई डोरीले समेत, उसलाई छालाको डोरीले समेत बाँधेर राखेको थियो। अनि के कारणले उसलाई सताइराखेको थियो त, उसलाई के कारणले त्यसरी बाँधेको थियो त भन्ने कुरोहरू चाहिँ उनीहरूले बुझ्नको लागि चाहिँ अनि तल 22को 30 पदमा हामीले हेऱ्यौँ। अनि उसलाई चाहिँ त्यो अब है एकदम मुख्य कुरो, उसलाई के भएर उसलाई पक्रेको थियो, अनि ऊ के कारणले उसलाई बाँधेको थियो, अनि के कारणले उसमा दोष थियो, उसको चाहिँ के थियो गल्ती भनेर अनि त्यहाँ भएका यहुदीहरूले चाहिँ बुझ्नको लागि चाहिँ के गरे, उनीहरूले बुझ्ने इच्छाले तिनलाई डोरी है, तिनलाई फुकाइदिए भनेको छ है। अनि अब पावलको बारेमा उनीहरूले बुझ्न चाहे, पावलले के कारणले डोरीले बाँधे अनि के कारणले यिनीहरूले बाँधेर राखेको छ त भनेर उनीहरूले बुझ्न चाहेको छ है। अनि उनीहरूले चाहिँ एकदमै त्यहाँ एकदमै महासभाको मानिसहरूलाई, पुजारीहरूलाई भेला गरेको कुरोहरू, जम्मा हुने आज्ञा गरेको कुरोहरू हामी देख्छौँ। र हामी 23 अध्यायको 1 पददेखि पढ्दै गयो भने अब त्यहाँबाट हामी अझै पनि उँधो बुझ्दै जानेछौँ है। अनि पावलले महासभातिर एक टक्क लगाएर हेरे र भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। हेर्नुहोस्, पावलले के भन्छ, उसले एकदमै एकटक्क लगाएर उसले महासभातिर हेरेर भन्छ कि भाइ हो, आजको दिनसम्म है, उसले आजको दिनसम्म परमेश्वरको दृष्टिमा है मैले चाहिँ के गरेको छु, एकदम शुद्ध विवेकले जीवन बिताएको छु भनेर पावलले भन्छ है। अनि उसमा कुनै पनि उसले नराम्रो चिताएर, खराब चिताएर उसले गरेको थिएन। उसमा चाहिँ एकदमै परमेश्वरको प्रेम अनि परमेश्वरको शुद्ध विवेक चाहिँ पावलभित्र थियो है।
अब हामीलाई पावलको विषयमा सबै थाहा छ। हामीले पावलको जीवन परिवर्तनको बारेमा पढ्यो। अनि पावल जब प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्दाखेरि ऊ कस्तो खालको मान्छे थियो, होइन, अनि ऊ कसरी ऊ परिवर्तन भयो भन्ने कुरोहरू हामीले अगाडि नै पढिसकेका छौँ है। अनि प्रभु येशू ख्रीष्टको ज्योतिद्वारा चाहिँ, परमेश्वरको प्रकाशद्वारा चाहिँ पावलको जीवन परिवर्तन भएको थियो, होइन। अनि उसले परिवर्तन भएर एउटा मिसनको यात्रा, सुसमाचारको काम उसले गरेको थियो। प्रभु येशू ख्रीष्टको बारेमा उसले प्रचार गरेको थियो। अनि उसले कसैलाई मारेर, हत्या गरेर, उसले कुनै पनि नराम्रो गरेर उसले है केही पनि गरेको थिएन। उसले चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार मात्रै उसले सुनाएको थियो नि त, होइन। उसले जब प्रभु येशू ख्रीष्टलाई जबसम्म उसले नचिन्दाखेरि उसले सतायो है। उसले प्रभु येशू ख्रीष्टलाई जबसम्म उसले भेटेन, प्रभु येशू ख्रीष्टको ज्योति उसले जबसम्म उसको जीवनमा आएन, उसले नराम्रो गर्यो, होइन, पहिलेको सुरुवाको जीवनमा। तब जब उसले प्रभु येशू ख्रीष्टको ज्योति पाएपछि त ऊ परिवर्तन भयो। अनि उसले कतिवटा ठाउँमा गएर मण्डलीहरू स्थापना गर्यो, कति ठाउँमा हिँडेर सेवकाई गर्यो। अब उसले सेवकाई गरेको जग्गाहरू त कति धेरै छ, होइन। अब उसले कसरी चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरेको छ त उसले, होइन, कति ठाउँमा हिँडेर सेवकाई गरेको छ, कति ठाउँमा समूह बनाएर उसले कतिवटा शिक्षाहरू दिएको छ। अनि उसलाई प्रभु येशू ख्रीष्टको ज्योतिले उसको जीवन परिवर्तन भयो नि त, होइन। अनि उसले धेरै ठाउँमा सेवकाई गर्दै आयो। अनि आखिरीमा उसलाई धेरै उसलाई मार्नको निम्ति नै यहुदीहरूको षड्यन्त्रहरू भएको छ है यहाँ एकदमै। तर आखिरीमा उसलाई एकदमै दोषको कुराहरू आयो, व्यवस्थाको बारेमा कुराहरू आएको छ। अनि पावलले चाहिँ आफ्नो जीवनमा जब प्रभु येशू ख्रीष्टको ज्योति पाएर उसको जीवन पुरै रूपमा उसको परिवर्तन भएको थियो है। उसको जीवनै परिवर्तन भएर उसले मण्डली स्थापना गर्ने काम गरे। अनि उसले विभिन्न जग्गाहरूमा गएर सुसमाचार प्रचार गरे। अनि ख्रीष्टको निम्ति ऊ पछि हटेन, ऊ एकदमै साहसी भए है। पवित्र आत्माको शक्तिमा ऊ दह्रो हुँदै पावल अगाडि गइ नै रहेको छ, गइ नै रहेको छ। अनि पावलले भन्छ है, म शुद्ध विवेकले जीवन बिताएको छु है। उसले ती महासभाको अगाडि, ती मानिसहरूको अगाडि चाहिँ ऊ यसरी एउटा एकदम के भन्नु निर्धक्कसँग उसले भन्दछ कि म शुद्ध विवेकले परमेश्वरको अगाडि छु, होइन, जीवन बिताइरहेको छु मैले परमेश्वरको दृष्टिमा। किनभने उसले परमेश्वर येशू ख्रीष्टलाई जब उसले आफ्नो हृदयमा स्वीकार गर्यो, प्रभु येशू ख्रीष्टको ज्योति उसको हृदयमा आयो, उसको जीवन पुरै रूपमा परिवर्तन भयो, बदल्यो। अनि उसले धेरै ठाउँमा मण्डली स्थापना गर्यो, धेरै आत्माहरू बचायो, धेरै मानिसहरूलाई प्रभुको राज्यमा ल्याउने काम गरिरहेको थियो नि त, होइन। तर पनि पावललाई विरोध, खेदो, डाहा, यहुदीहरूबाट षड्यन्त्र त उसलाई भइ नै राखेको छ, भइ नै राखेको छ, होइन। अनि त्यस पछाडि 2 पदले भन्छ, यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दियो। हेर्नुहोस्, आज पावलको वरिपरि चाहिँ धेरै मानिसहरू थियो है, यहुदीहरू थियो, प्रधान पुजारीहरू थियो। अनि त्यहाँ है हननिया प्रधान पुजारीले नै के गरेको छ, पावलको मुखमा हिर्काउने एउटा आज्ञा दिएको छ, होइन। त्यहाँ मान्छेहरूलाई उसले भनेको कुराहरू छ। अनि के भन्छ पावलले 3 पदमा, तब पावलले उहाँलाई भने, हे चुना पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुन्छ। हेर्नुहोस्, पावलले यसरी जवाब दिएको छ, होइन। जब त्यो प्रधान पुजारीले अरूलाई त्यसको मुखमा हिर्का भनेर जब भन्यो, होइन, तर पावलले के जवाब दिन्छ? पावलले उहाँलाई भने कि ए चुना पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुन्छ है। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्था विपरीत मलाई हिर्काउन हुकुम दिन्छौ भनेर पावलले प्रश्न गरेको छ है। अनि पावलले चाहिँ तिमी व्यवस्था है बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्था विपरीत मलाई हिर्काउन हुकुम दिन्छौ भनेर ती प्रधान पुजारीलाई पावलले प्रश्न गरेको छ है। एउटा प्रधान पुजारी भएर, एउटा हाकिम भएर उसले राम्रो नराम्रो कुरा केलाउनु पर्थ्यो, होइन, छानबिन गर्नु पर्थ्यो, कसरी खराब के हुँदैछ, पावलको विरोधमा कस्तो कुरोहरू हुँदै थियो। पावललाई अब धेरै आरोपको कुरा थियो, व्यवस्थाको कुराहरूको आरोप थियो, होइन। उसलाई धेरै पावलले चाहिँ यस्तो यस्तो नराम्रो कुराहरू गर्छ है। पावलले चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको बारेमा उसले प्रचार गरेको थियो नि त, होइन। तर त्यहाँ मानिसहरूले, यहुदीहरूले चाहिँ पावललाई धेरै विरोध गरिराखेको थियो, विरोध गरिराखेको थियो है। तर अनि अब पावललाई पनि त्यही अब आफ्नो छेउमै भएको है त्यो हननिया पुजारीले पनि मानिसहरूलाई पावलको मुखमा हिर्काउने आज्ञाहरू दिइरहेको छ। अनि पावलले भन्छ, हे चुना पोतेको भित्तो है, अहिले एउटा शब्द उसले पढेको रहेछ आज है, चुना पोतेको भित्तो तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुन्छ भनेर पावलले है भनेको छ। आज त्यो व्यवस्था विपरीत थियो, व्यवस्था अनुसार थिएन। पावललाई त सबै कुरो थाहा थियो नि त है, व्यवस्था उसले पढेको थियो, व्यवस्थाका कुराहरू पावललाई पुरै थाहा थियो है। तर त्यहाँ व्यवस्था अनुसार त्यहाँ भइरहेको थिएन है, असल न्याय असल कुरा त्यहाँ भइरहेको थिएन। अनि त्यसै कारणले पावलले तिमी है मलाई हिर्काउने हुकुम दिन्छौ भनेर पावलले एउटा प्रश्न गरेको छ। अनि 4ले भन्छ, छेउमा उभिनेहरूले भने, के तँ परमेश्वरका प्रधान पुजारीको अपमान गर्छस् भनेर अब त्यो अरूले पनि पावललाई फेरि भनेको छ है, के तँ अपमान गर्छस्, परमेश्वरको पुजारीको तँ अपमान गर्छस् भनेर पावललाई प्रश्न गरे। अनि फेरि पावलले भन्छ 5मा है, त पावलले भने, भाइ हो, उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने मलाई थाहा छैन भनेर पावलले फेरि भने है, उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छैन भनेर पावलले ती मानिसहरूलाई भनेका छन्, ती समूहहरूलाई, ती सभाहरूलाई है। त्यहाँ धेरै सभाहरू छन्, धेरै हाकिमहरू छन्, अनि त्यहाँ मुखिया प्रधान पुजारीहरू छन्, त्यहाँ है धेरै मानिसहरू छन्। अनि पावलले भन्छ, मलाई उहाँ प्रधान पुजारी हुनुहुन्छ भने मलाई थाहा छैन भनेर पावलले भन्छ है, किनकि लेखिएको छ, तैँले आफ्ना जनता र शासकको खराबी नबोल्नु। पावललाई सबै कुरो थाहा थियो नि त, तैँले आफ्नो जनता र शासकको खराबीमा नबोल्नु है, किनभने प्रधान पुजारी त्यो हननिया चाहिँ बोल्यो नि त होइन, उसको विरोधमा उसले हिर्काउने हुकुम दियो, आज्ञा दियो। अनि उसले पावलले भन्छ है, तैँले आफ्नो शासक र जनताको है जनता र शासकको खराबी नबोल्नु है। तर अनि त्यस महासभामा एक दल सदुकी, अर्को दल फरिसी रहेछ भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूका छोरा नै, फरिसीहरूका छोरा फरिसी नै हुँ है, फरिसी नै हुँ, म त फरिसीहरूका छोरा फरिसी नै हुँ। मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेको छ भनेर पावलले के भने त, अब पावललाई नि अलिक तल आएर उसलाई थाहा भयो। त्यतिखेर चाहिँ त्यहाँ के छ त, फरिसी दल सदुकी दलका दुई पक्षका मानिसहरू रहेछ त्यहाँ होइन, फरिसी दल र सदुकी दलका मानिसहरू रहेछ। अनि पावललाई पनि त्यतिखेर उसलाई थाहा भयो। अनि उसले उच्च स्वरमा उसले भने कि म फरिसीहरूका पनि छोरा हुँ, फरिसी नै हुँ है। उसले त्यतिखेर उसले भनेका कुराहरू छ है। अनि उसले चाहिँ उसको चाहिँ के भइरहेको छ त्यहाँ है, मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेको थियो, कुरा हुँदै आएको थियो। पावलले चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युको है बारेमा उसले प्रचार गरिरहेको थियो। प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुहुन्छ भन्ने कुरामा पावलले विश्वास गरेको थियो है। अनि पावलले विश्वास गरेको कारणले उसले पुनरुत्थानको कुरामा विश्वास गर्थ्यो। अनि त्यसको बारेमा चाहिँ पावललाई धेरै मुद्दाहरू चलिरहेको थियो, आरोपहरू भइरहेको थियो होइन। यहुदी व्यवस्थाहरूलाई यसले यस्तो गर्छ, यसले उल्लङ्घन गर्छ, यसले पालन गर्दैन भनेर धेरै मानिसहरू चाहिँ है त्यहाँ भिडको भिड थियो है। अनि कतिजनाले विश्वास गर्थ्यो, कतिजनाले विश्वास गर्थेन। अनि त्यसै कारणले पावलको चाहिँ एकदमै त्यो के चलिरहेको थियो, त्यसबारेमा मुद्दा चलिरहेको थियो है। अनि 7ले भन्छ, तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र भिडमा पनि फाटो भयो। जब पावलले त्यति बोलिसकेपछि त्यहाँ के भयो, त्यहाँ एकदमै भिडमा के भएछ, उनीहरूमा फरिसीहरूमा सदुकीहरूमा पनि मतभेदका कुराहरू भयो। अनि भिडमा फाटो पनि पर्यो भन्दैछ है। अनि त्यहाँ एकदमै पावलले त्यति बोलिसकेपछि त्यहाँ एकदमै मतभेदका कुराहरू पनि भयो, फाटो पनि भयो। अब त्यहाँ धेरै मानिस छ होइन, सदुकी समूहको फरिसी दलको मान्छेहरू छ, अनि धेरै मान्छेहरू छ त्यहाँ है। अनि त्यहाँ अब फरिसी दलले के भन्छ त है, अब यहाँ अलिक तल हामी पढ्दै गयो भने 7 पदले, तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो। हेर्नुहोस्, एकदम त्यहाँ कुराकानी भयो अनि एकदम मतभेदका कुराहरू भयो, भिडमा फाटो पर्यो। अनि 8ले भन्छ, किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने पनि केही छैन, तर सदुकीहरू ती सबै मान्दछन्। अब सदुकीहरूले ती सबै मान्दछन्, तर फरिसी के अरे त्यो सदुकीहरूले चाहिँ ती सबै कुरो उनीहरूले मान्दैनन्, छैन भन्ने उनीहरूलाई केही पनि विश्वास छैन है, त्यस्तो कुरामा उनीहरू मान्दैनन्। तर सदुकीहरू फरिसीहरूले चाहिँ त्यो सबै कुरो मान्दछन् भन्ने त्यहाँ पनि दुई पक्षको मानिसहरू भएन। अनि त्यहाँ त्यस्तो हुँदाखेरि त्यहाँ अब धेरै गडबडीका कुराहरू भयो। अब त्यहाँ सबै कुरो त भनेको छैन होइन, भेदभाव भयो, फाटो भयो भन्ने कुराहरू छ त्यहाँ। अनि एकदमै त्यहाँ के भयो, समस्या भयो। अनि समस्या भएपछि के भएको छ, अनि त्यहाँ ठुलो हल्ला मचियो। हेर्नुहोस्, अब त्यो भिडमा के भयो, फरिसी दलमा सदुकी दलमा के भयो, एकदम हो हल्ला मचियो। फरिसी दलका कोही शास्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे। अब त्यहाँ एकदम वाद विवाद भएको छ है, एकदमै त्यहाँ अब वाद विवाद भएको छ। अनि त्यसै कारणले त्यहाँ वाद विवाद भएको छ है, प्रतिवाद गर्न लागे भनेको छ। अनि यस मानिसमा केही खराबी पाइँदैन। अब पावलमा कुनै पनि खराबी त्यो मान्छेहरूले त्यहाँ भएका त्यो भिडले पाउन सकेन। पावलको कुनै गल्तीलाई उनीहरूले भेटाउन सकेन। किनभने पावलले कसैको चोरेको थिएन, कसैलाई मारेको थिएन, कसैको आत्महत्या गरेको थिएन उसले, होइन। उसले एउटा येशू ख्रीष्टको वचनको बारे प्रचार गरेको थियो, येशू ख्रीष्टको मृत्युको बारे उसले प्रचार गरेको थियो, येशू ख्रीष्ट साँच्चै नै बौरी उठ्नु भएको हो भन्ने कुरालाई उसले साक्षी दिएको थियो नि त, होइन। प्रभुको सुसमाचार मात्रै उसले बाँडिरहेको थियो। अनि उसले उसको जीवनमा कुनै गल्ती खराबी नै भेटेन भन्छ है, कुनै खराबी पाइँदैन है। अनि यस पाइँदैन, यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने त के त भनेर अब त्यहाँ धेरै भिडभाडमा कुराहरू भयो है। यस्तै कुराहरू भएकै हो भने त के त भनेर उनीहरूले प्रश्नहरू गरेको छ है। अनि त्यहाँ ठुलो मतभेद भएपछि उनीहरूका हातबाट पावललाई लुछालुछ पारेलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफ्तीसँग ल्याएर ब्यारेकभित्र लैजाऊ भनी आज्ञा दिए। हेर्नुहोस्, अब त्यहाँ अब त्यति भएपछि त्यहाँ एकदमै भेदभावका कुराहरू, हाटोका कुराहरू भयो, कुरामा कुरा भइहाल्छ। अब जहाँ भिड हुन्छ त्यहाँ कुरा त भइहाल्छ नि, होइन। अब अहिले पनि हामीले नि विचार गऱ्यो भने एउटा क्रिस्चियन समूह एउटातिर अनि एउटा हिन्दू समूह एकतिर भयो भने अब त्यहाँ डिस्कस त परिहाल्छ नि। अहिले हामीलाई कति ठाउँमा सुसमाचार सुनाउनु गयो भने नि कहाँ मरेको छ, कहाँ बौरी उठेको छ भन्ने कुरा डिस्कस गर्न थालिहाल्छ, होइन। अनि धेरै गाह्रो, अब त्यहाँ पनि त्यस्तै भयो होला सायद, होइन। अनि त्यस्तै भिडभाड भइ हुन थाल्यो। अनि त्यहाँ कुरामा कुरा अब कस्तो कस्तो तात्ति त हाल्छ, धेरै समूह भएपछि धेरै मान्छे भएपछि धेरै कुरा भइहाल्छ, होइन। अब एउटाले के बोल्ने अर्कोले के बोल्ने, होइन, त्यहाँ कुरामा कुरा कुरा थपिँदै गएपछि त अब आगो जलिहाल्छ नि, होइन, रिस उठिहाल्छ, सबैलाई तात्तिहाल्छ। अनि त्यस्तै भयो होला। अनि त्यस्तै भएको कारणले अब सायद अनि त्यहाँ चाहिँ अब त्यहाँबाट चाहिँ त्यो भिडभाड हुन्छ सायद अब पावललाई चाहिँ बा मार्न सक्छ, लुछालुछ बनाउन सक्छ भनेर अनि सेनापतिले चाहिँ एकदमै है पावललाई सिपाहीहरूलाई आज्ञा दिएर पावललाई त्यो भिडबाट चाहिँ पावललाई निकालेर ब्यारेकमा लगेका कुराहरू छन् है। अब मूर्ख मान्छेहरूले मारि पनि हाल्न सक्छ, हानि पनि हाल्छ। कति मान्छे त अब सम्झाउँदा पनि सम्झिँदैन नि, होइन। कतिजना त मूर्खै हुन्छ, होइन। कतिलाई त अब राम्रै कुरा भन्दा पनि उनीहरूलाई नराम्रै भइरहेको हुन्छ। अनि त्यस्तै हुने अवस्थासम्म त्यहाँ एकदम डरै भएको कारणले गर्दाखेरि, होइन, लुछालुछ पारेलान् भन्ने डरले नै सेनापतिले के गरेको छ, सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफतसँग ल्याएर ब्यारेकभित्र लैजाऊ भनी आज्ञा दिएको कुराहरू छ है। पावललाई चाहिँ ब्यारेकभित्र लैजाऊ, ब्यारेकमा चाहिँ किन सुरक्षा छ, हुन्छ त्यहाँ, होइन भनेर पावललाई चाहिँ त्यो भिडबाट निकालेर ल्याएको कुरोहरू, लान आज्ञा दिएको कुरोहरू हामी देख्छौँ है। अनि त्यहाँदेखि तल के भएको छ 11मा, भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल। अब भोलिपल्ट फेरि पनि प्रभुलाई है पावललाई चाहिँ प्रभुले के भन्नुभएको छ है, तिनको नजिक उभिएर भन्नुभयो, साहस गर पावल है, साहस गर, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। पावलले त यरूशलेमदेखि नै गवाही दिँदै आएको छ नि त, होइन। उसले गवाही, गवाही कसको गवाही? परमेश्वर येशू ख्रीष्टको गवाही दिएको छ उसले। अनि त्यही गवाही दिनलाई अब रोमको निम्ति पनि तिमी के हौ, तयारी हौ है। जसरी तिमीले यरूशलेममा गवाही दियो, येशू ख्रीष्टको साक्षी दियो, त्यसरी नै अब रोमको लागि पनि तिमी के हौ, बलियो हौ। प्रभुको आत्माले उसलाई पवित्र आत्माले के भन्दैछ? तयार बनाउँदैछ, तिमी चाहिँ साहस गर, निराश नहो। अब हुन्छ कतिजना भिडभाडमा कति दुःख थियो, त्यो अब हामीलाई पढ्नु यहाँ भन्नु सजिलो छ, तर उसको जीवनमा भोग्ने बेलामा उसलाई कस्तो अवस्था थियो होला है, कस्तो चाहिँ परिस्थितिमा ऊ त्यतिखेर ऊ त्यो अवस्थामा कस्तो चाहिँ थियो होला है। जब म यो खण्डहरू पढ्दै गर्दाखेरि म आफैलाई मेरो हृदय क्या एकदम भकना छुटेर आएको थियो है, एकदम रुनु मन पऱ्यो मलाई यो खण्डहरू पढ्दै गर्दा। म जब प्रेरितको पुस्तक पढ्दैछु मलाई एकदम रुन मनपर्छ क्या यो कुराहरू सुन्दाखेरि। अब हामीले यहाँ पढ्नु त सजिलो छ, तर आफ्नो जीवनमा भोगेर देखाउनु कति गाह्रो थियो होला है। अनि पावललाई पवित्र आत्माले, परमेश्वरको आत्माले भन्नुभयो, साहस गर है, तिमीले जसरी यरूशलेममा मेरो साक्षी देऊ, गवाही देऊ, अब तिमी रोमको लागि पनि तयारी हौ, तिमी रोम जाँदैछौ, तिमी रोमको लागि पनि के हौ, साक्षी दिनलाई, प्रभुको गवाही दिनलाई तिमी चाहिँ के हौ है, साहस गर है, एकदम तिमी तयारी हौ भनेर पावललाई चाहिँ परमेश्वरको आत्माले भनेका कुराहरू छन् है। हामीले यो प्रेरितको पुस्तक 23 अध्यायको 1 देखि 22 पदसम्म हेऱ्यो भने चाहिँ, यहाँ 1 देखि 22 पदसम्म हेऱ्यो भने चाहिँ पावललाई एकदमै मार्ने षड्यन्त्र यहुदीहरूद्वारा है, एकदम पावललाई मार्ने षड्यन्त्र रोचेको छ उनीहरूले। कसरी यसलाई मारौँ, यसलाई कसरी हामी कब्जा गरौँ भन्ने यहुदीहरूको एकदमै षड्यन्त्र देखिन्छ है यो खण्डमा। अनि एकदमै यो कुराहरू लेखेको छ। अनि यहाँ लेख्यो भने है पावललाई 12 देखि हामीले पढ्दै गयो भने उँधो पावललाई मार्ने यहुदीहरूको षड्यन्त्र भनेको छ है। एकदम पावललाई कसरी मार्ने उनीहरूले प्रायोजना बनाएको छ है। अनि म 12 पद पढ्दैछु, समयले पनि डाँडा काट्दैछ छिटो छिटो। बिहान उज्यालो भएपछि यहुदीहरूले आपसमा गट्ठा बाँधेर पावलको हत्या नभएसम्म केही नखाने केही नपिउने भने केही नपिउने शपथ खाए। हेर्नुहोस् अब यति साह्रो यहुदीहरूको षड्यन्त्र छैन, केही नखाने केही नपिउने, पावललाई नमारेसम्म चाहिँ हेर्नुहोस् त अब उसको ज्यान नलिएसम्म चाहिँ ती मानिसहरूलाई कति चाहिँ रिस उठेको थियो होला होइन, कस्तो चाहिँ थियो होला उनीहरूको हृदय है। नमारेसम्म हामी पानी पनि पिउँदैनौँ, केही पनि खाने छैनौँ भनेर ती यहुदीहरू चाहिँ एकदम के बसेको छ, धर्ना जस्तो बसेको कुराहरू हामी देख्छौँ है। अनि के भन्छ है 13 पदले, यो षड्यन्त्र गर्ने मानिसहरू 40 भन्दा पनि बढी थिए है। एकदम ती षड्यन्त्र गर्ने मानिसहरू चाहिँ पावलको विरुद्धमा उठ्ने मानिसहरू चाहिँ कति थिए, 40 भन्दा पनि बढी थिए। तिनीहरूले मुख्य पुजारीहरू र धर्मगुरुहरू कहाँ गएर भने, पावलको हत्या नगरेसम्म हामी केही खाने छैनौँ भनी हामीले दृढ शपथ खाएका छौँ। हेर्नुहोस् उनीहरू चाहिँ कहाँ गए, ती विरोधीहरू यहुदीहरू धर्मगुरुहरू कहाँ गए होइन, पुजारीहरू कहाँ गए, जबसम्म हामी पावलको हत्या गर्दैन तबसम्म हामी चाहिँ केही खाँदैनौँ, केही पनि खाने छैनौँ भनेर दृढ उनीहरू के खाएको छ, शपथ खाएर बसेको छ। यति साह्रो उनीहरू चाहिँ यसरी त्यो अपिल जस्तै एउटा के भनौँ, उनीहरूले एउटा माग गरेको छ है, एकदमै पुजारीहरूसँग धर्मगुरुहरूसँग उनीहरूले एकदमै यो कुरा चाहिँ ठोक्का उनीहरूले भनेको छ है। ती मानिसहरूले एकदमै पावललाई के गरेको छ, नमारेसम्म हामी चाहिँ केही पनि गर्दैनौँ भनेर भनिराखेको कुरोहरू छ है। अनि 15 भन्छ, यसकारण तपाईँहरू र महासभा मिलेर सेनापतिलाई अपिल गर्नुहोस्। हेर्नुहोस् अब ती भिडले भन्छ है, सेनापतिलाई के गर्नुहोस्, अपिल गर्नुहोस् पावलको बारेमा है, अपिल गर्नुहोस्। अनि यसको मुद्दाको निर्णय अझ ठिक रूपले गर्नुपर्छ भन्ने बहाना बनाई त्यसलाई झिकाउनुहोस्। अब यहाँ धेरै बहाना बनाएर पावललाई चाहिँ झिकाउनु पर्छ, यसले गरेको गल्ती, यसले के गरेको छ, यसको मुद्दाको ठिक प्रकारले न्याय गर्नुपर्छ, ठिक प्रकारले हुनुपर्छ, त्यो ठिक प्रकारले भएन भने यो हुँदैन भन्ने उनीहरूको कति कठोर निर्णय छ है, कति धेरै है एकदम है। अनि गर्नुपर्छ भन्ने बहाना बनाई त्यसलाई झिकाउनुहोस्, अनि त्यो यहाँ आउने साथ हामी त्यसको हत्या गर्न तयार छौँ। हेर्नुहोस् यति साह्रो ती मानिसहरू, ती यहुदीहरू तयार पावललाई मार्नको निम्ति है, पावललाई झिकाउनको निम्ति तिनीहरू चाहिँ एकदम तयारी बसेको कुराहरू देख्छौँ। अब किन त्यति साह्रो पावललाई उनीहरूले मार्न चाहे त है? प्रभु येशू ख्रीष्टको सुसमाचार मात्रै यो पावलले प्रचार गरेको थियो त, उनीहरूलाई किन त्यति साह्रो रिस उठेको है। अनि तर पावललाई मार्न उनीहरू एकदम तयारी छ है। 16ले भन्छ, अब पावलको भतिजले यो षड्यन्त्र थाहा पायो। हेर्नुहोस्, तिनीहरूले रचेको पावललाई मार्ने एकदम प्लान बनाएको कुरोहरू सबै योजनाहरू चाहिँ पावलको भतिजले के गरेको छ, थाहा पायो। पावललाई चाहिँ यसरी झिकाउनु पर्छ, एउटा कुरा बनाएर, एउटा बाटो बनाएर भनेर है। उनीहरूले भनेको कुराहरू सबै के गरे, पावलको भतिजले सुनेको छ त्यो षड्यन्त्र है, सुन्यो। अनि थाहा पाएर ब्यारेकभित्र गई पावललाई सुनाइदियो। जब भतिजले त्यो कुराहरू सबै सुन्यो, अनि त्यस पछाडि गएर ब्यारेकमा गएर भतिजले पावललाई सुनाइदियो। सुनाइदिँदा कस्तो भयो होला उसलाई होइन? अब उनीहरू त एकदम तयारी छ मार्नलाई पावललाई होइन। पावललाई त ब्यारेकभित्र लगेर राखेको छ, तर पावललाई त्यो कुरा आफ्नो भतिजले सुनाइदिँदा उसको हृदय कस्तो भयो होला है, उसको मन कस्तो भयो होला है। अनि उसले गएर सुनाइदियो। अनि त्यसपछि 17ले भन्छ, त पावलले काप्तानहरूमध्ये एकजनालाई बोलाएर भने, यस युवकलाई सेनापति कहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँसँग केही भन्ने कुरा छ। अब पावलले फेरि पनि अनुरोध गरे काप्तानहरूमध्ये, अब त्यो उसको भतिजलाई चाहिँ पुर्याइदिनुहोस् सेनापति कहाँ, यसको चाहिँ एउटा केही भन्ने कुरा छ, यसले केही भन्छ अनि केही सुनाउने कुरा छ, यसलाई चाहिँ सेनापति कहाँ पुर्याइदिनुहोस् भनेर पावलले बिन्ती गरे। अनि पावलले उसलाई सेनापतिलाई भनिदियो। अनि उसले के गरे फेरि 18ले, यसकारण उनले त्यसलाई लिएर सेनापति कहाँ पुर्याएर भने, बन्दी पावलले मलाई डाकेर यस ठिटालाई तपाईँ कहाँ लैजानु भनेको छ, अनि तपाईँलाई भन्न पर्ने केही कुरा छ अरे भनेर त्यो सेनापतिले भने है कप्तानहरूमध्ये। अनि त्यो भतिजलाई पठाइदिए, सेनापति कहाँ पुऱ्याइदिए भनेर पावलले भने। अनि फेरि पनि अर्कोले अनुरोध गर्यो, अनि पावलले मलाई यसरी डाकेर तपाईँ कहाँ ल्याइदिनु भनेर भनेको छ, अनि यसलाई ल्याएको छु भन्ने, अनि यसको चाहिँ केही कुरा भन्ने कुरा छ अरे भनेर है त्यसले भनिदियो। अनि त्यो भतिज कहाँ पुगेको छ, त्यहाँ गएपछि के भएको छ, 16ले 19ले भन्छ, उसको भन्ने कुरा के रहेछ त अब है, भतिजले भन्ने कुरो। सेनापतिले त्यसको हात समातेर एकातिर लगी एकान्तमा सोधे, तैँले मलाई भन्ने कुरो के हो? अब सोध्न थाल्यो पावलको भतिजलाई, तैँले मलाई भन्न पर्ने कुरो के छ? उसले एकान्तमा लगेर सोध्दैछ उसलाई होइन। अनि त्यतिखेर उसले भन्छ, त्यसले भन्यो, यहुदीहरूले पावलको विषयमा अझ राम्ररी सोधपुछ गर्ने निहुँ गरी भोलि तिनलाई महासभामा ल्याइदिनुहोस् भनी तपाईँसँग अनुरोध गर्ने महत्त्व गरेका छन्। हेर्नुहोस् त, अब यहुदीहरूले चाहिँ एकदम महत्त्व गरिरहेको छ। पावललाई चाहिँ अलिअलि राम्रो प्रकार सोध्नुपर्छ, केरकार गर्नुपर्छ, यसले के कसो गरेको छ यसको बारेमा हामी जान्नुपर्छ, यसलाई है एउटा राम्रो प्रकारले तरिकाले हामी सोधेर यसलाई ल्याउनुपर्छ भन्ने एउटा न्यु जस्तो एउटा सरसल्लाह एकदम उनीहरूले प्लान गरिरहेको छ होइन। अनि त्यो कुरो चाहिँ लगेर पावलको भतिजले सेनापतिलाई सुनाइदिएको कुराहरू छ है। अनि तर के भन्छ 21ले, तर तपाईँले तिनीहरूको कुरा नसुन्नु होला है, उनीहरूले गरेको सल्लाह महत्त्वहरू चाहिँ तर तपाईँले नसुन्नु होला है, त्यो कुरामा भर नपर्नु, विश्वास नगर्नु, त्यो कुरा नसुन्नु होला भनेर भन्छ है। किनकि तिनीहरूमध्ये 40 भन्दा बढी मानिसहरूले तिनको हत्या नगरुन्जेल केही खानपान नगर्ने शपथ खाएर तिनलाई मार्नलाई ढुकेर बसेका छन्। अब तिनीहरू तपाईँको वचनको आशा गरी तयारीमा छन्। अब सेनापतिले के निर्णय ल्याउँछ, त्यो मानिसहरू चाहिँ ढुकेर बसेको छ, एकदम तयारीमा छ पावललाई मार्नको निम्ति होइन, एकदम उनीहरू चाहिँ तयारमा छ। अब तपाईँले के निर्णय ल्याउनुहुन्छ भन्ने कुराको एकदम उनीहरू पर्खाइमा छ भनेर भन्छ है। अनि त्यस पछाडि 22ले भन्छ, यसकारण सेनापतिले त्यस ठिटालाई यसो भनी आज्ञा दिएर पठाए, तैँले मलाई यो खबर दिएको कुरा कसैलाई नभन। जब त्यो ठिटोले उसलाई सुनायो सेनापतिलाई, अनि फेरि पनि सेनापतिले के भने, अनि यो कुरा तैँले कसैलाई पनि नभन्नु, तेरो मनमै राख्नु, तैँसँग राख्नु भनेर उसलाई पनि सेनापतिले पठाइदिएको छ है। नभन्नु, कसैलाई नसुनाउनु, गएर तैँले कुनै पनि हल्ला नगर्नु भनेर उसलाई पनि के गरेको छ, भनेको छ है। अनि त्यस पछाडि पावललाई के गरेको छ त, पावल कैसरियामा पठाइएका। 23देखि हामी उँधो पढ्दै गयो भने अब पावललाई त्यहाँबाट पनि के गरेको छ, कैसरिया लाने तर्खरमा छन् है। अब त्यो ब्यारेकबाट पनि पावललाई कैसरिया पठाउने तर्खरमा छ है। त्यस पछाडि 23को 23देखि पढ्दैछु म। त्यस पछाडि तिनले कप्तानहरूमध्ये दुईजनालाई बोलाएर भने, आज राति 9 बजीतिर 200 सिपाहीहरू, 70 जना घोडाचढी, 200 भालावालहरूलाई कैसरियासम्म जान तयार गरिराख है। अब सेनापतिले आफ्नो कप्तानहरूलाई बोलाएर भने कि आज राति नै 9 बजी है पावललाई चाहिँ त्यहाँबाट कहाँ लानु पर्यो, ब्यारेकबाट कैसरिया। त्यहाँ झिकाएको भए, त्यहीँ निकालेको भए उसलाई मार्न तयारी थियो नि त यहुदीहरू होइन। तर त्यो युवक एउटा ठिटोले पावलको भतिजले गएर सुनाइदिएको कारणले ऊ बाँच्यो होइन। अनि उसलाई मार्न, उसलाई झिकाएन, अनि उसलाई चाहिँ कैसरिया कहाँ पठाउनलाई बिन्ती गरेको छ है। अनि त्यो सेनापतिले चाहिँ आज राति नै यो अब पावललाई चाहिँ यहाँबाट उता कैसरिया पठाउनुपर्छ, लानुपर्छ, अनि यसलाई चाहिँ सुरक्षा साथ लानुपर्छ भनेर है ती कप्तानहरूलाई ती सेनापतिले एउटा आज्ञा गरेको कुरोहरू छ है। आज राति नै घोडाचढीहरू चाहिँ रेडी गर अनि व्यवस्था है गर, अनि पावललाई चाहिँ सुरक्षा साथ हाकिम पिलातुस कहाँ पुर्याउने तिनको है तिनको एउटा पत्रमा उसले पत्र पनि लेखेको कुरोहरू, पत्रहरू पनि रेडी गरेका कुराहरू हामी देख्छौँ। र त्यसरी पावललाई त्यहाँबाट त्यसरी निकालेर अनि कैसार पठाएको कुराहरू छ। अनि पावललाई सबै कुरामा है एकदमै सुरक्षा साथ अनि पिलातुस कहाँ पठाएका कुराहरू छ। यो 23देखि उता पढ्दै गयो भने 5 अध्यायको 22 पद, 25 अध्यायको 22 पदसम्म नै छ यो लगातार होइन, सरासरी गएको छ। अनि त्यसको चाहिँ पावललाई चाहिँ उता पिराएको कुराहरू छ कैसारमा है। अनि तिनले त्यस किसिमको पत्र पनि लेखेको कुरोहरू छ त्यहाँ चाहिँ होइन, पत्र लेखेर अनि पावलको साथमा पठाएको कुरोहरू छ। अनि 26ले भन्छ, माननीय हाकिम पिलातुस कहाँ क्लाउडियस लुसियासको अभिवादन। यस मानिसलाई यहुदीहरूले पक्रेर मार्न खोजेका थिए। हेर्नुहोस्, यहुदीहरूले चाहिँ के गरेको थियो, पावललाई पक्रेर मार्न खोजेको थियो है। अनि तर यो रोमी नागरिक रहेछ भन्ने मैले थाहा पाएँ है। उसले चाहिँ जब थाहा पायो अनि थाहा पाएपछि फौजहरूसँग त्यहाँ पुगी त्यसलाई छुट्याए है। अनि त्यो राजाले अनि त्यो मान्छेले चाहिँ फौजसँग पावललाई छुट्याएका कुराहरू छ है। अनि कुन अभियोगमा तिनीहरूले यसलाई दोष लगाएका रहेछन् भनी जान्ने इच्छाले मैले यसलाई तिनीहरूको महासभामा ल्याएँ है। पावललाई चाहिँ कुन कुरोमा उसलाई दोष लगाएको रहेछ, अभियोग लगाएको रहेछ भन्ने कुरोहरू चाहिँ जान्नको लागि चाहिँ पावललाई महासभामा ल्याएका कुराहरू छन् है। अनि तिनीहरूले चाहिँ व्यवस्थाको प्रश्नबारे यसलाई दोष लगाएका रहेछन्। हेर्नुहोस्, पावललाई चाहिँ व्यवस्थाको प्रश्नबारे यसलाई दोष लगाएका रहेछन्, तर ज्यान सजाएर अथवा कैद गर्न पर्ने माफीको केही दोष मैले भेटाइनँ। यस मानिसको विरोधमा षड्यन्त्र हुँदैछ भन्ने कुराको सूचना मलाई दियो र यसलाई तुरुन्तै तपाईँको सामुन्ने पठाएको छु। अनि त्यो मान्छेले है त्यो यहुदी जो त्यो फौज कहाँ उसलाई ल्यायो है, त्यो लुसियस भन्ने क्लाउडियस लुसियसको अभिवादन भन्ने छ। अनि उसलाई चाहिँ त्यो राजाले जब थाहा पायो अनि त्यो सेनापतिले जब थाहा पायो अनि उसलाई चाहिँ कुन कारणले यहुदीहरूले चाहिँ कुन कारणले यसलाई मार्न खोजेको रहेछ, के कारणले पक्रेको रहेछ भन्ने कुरोहरू थाहा भयो। अनि भरै अनि लास्टमा उसले चाहिँ व्यवस्था है, व्यवस्थाबारे यसलाई चाहिँ दोष लगाएको रहेछ भन्ने कुरोहरू चाहिँ थाहा पाएपछि चाहिँ अनि त्यस पछाडि चाहिँ पावललाई फेरि त्यहाँबाट तुरुन्तै अनि उता पिलातुसको सामु पठाएको कुराहरू छ है। अनि उसले चाहिँ त्यसको विरोधमा उसको दोषपत्र, दोष लाउनेहरूलाई पनि तपाईँको सामु बयान दिन भनी आदेश गरेका कुराहरू, जति पनि पावलको विरोधमा दोष लगाएकोहरू थियो अनि जे उनीहरूले बोलेको थियो, उनीहरूले जे नराम्रो गरेको थियो पावलको विरोधमा, त्यो सबैजनालाई पनि अब उनीहरूलाई पनि बयान दिनलाई तपाईँको अगाडि अथवा तपाईँको सामुने उनीहरूलाई पनि खडा गराउनु भनेर चाहिँ त्यो राजाले है एउटा आदेश गरेका कुराहरू देख्छौँ। अनि यसैले आज्ञा पाए बमोजिम सिपाहीहरूले पावललाई राति नै एन्टिपाटिसमा पुर्याए। जब आज्ञा पायो अनि पावललाई राति नै के गर्यो, एन्टिपाटिस भन्ने ठाउँमा पुर्याइदियो है त्यहाँबाट। अनि निकालेर उसलाई त्यहाँबाट पुर्याएर अनि पावललाई चाहिँ कैसरियामा पठाएका कुराहरू छ, कैसरिया पुगेको कुराहरू छ है। यहाँबाट उता चाहिँ 31देखि उता चाहिँ अनि घोडा चढी र घोडाचढीहरूलाई तिनको 7 जना त्यही छोडेर अर्को दिन तिनीहरू ब्यारेक फर्के। कैसरियामा पुगेपछि तिनीहरूले हाकिमलाई पत्र बुझाए, पावललाई पनि उनका सामुन्ने हाजिर गराएका कुराहरू है। पावललाई पनि कैसरिया पुर्याएको, हाकिमको अगाडि हाजिर गराएको कुराहरू हामी देख्छौँ है। अनि त्यस पछाडि 34ले भन्छ, उनले यो पत्र पढेपछि तिनी कुन जिल्लाका हुन् भनी सोधे है। अनि जब त्यो हाकिमले त्यो पत्रहरू बुझायो, अनि जब पढ्यो, अनि पावललाई तिमी कुन जिल्लाको हो भनेर उसलाई सोधेका छन् है। अनि सोधेपछि तिनी किलिकिया हुन् भन्ने थाहा पाएपछि उनले भने, तिमीलाई अभियोग लाउनेहरू आएपछि तिम्रो मुद्दा हुनेछ। अनि उनले तिनलाई हेरोदले बनाएको दरबारमा राख्न भनी हुकुम गरेका कुराहरू छन् है। पावललाई कैसरिया पुर्याएका कुराहरू। अनि अब तिम्रो विरोधमा मुद्दा चलाउने मान्छेहरू पनि सबैजना हाजिर हुनुपर्छ, अनि मात्रै तिम्रो सबै कुरो हुन्छ भनेर त्यहाँनिर हेरोदले बनाएको दरबारमा पावललाई राख्ने अनुमति हुकुम दिएको कुरोहरू छ है। अनि पावल चाहिँ हेरोदले बनाएको दरबारमा गएर बसेको छ। अनि पावललाई चाहिँ त्यसरी बचाउँदै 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 लगेको छ। अनि त्यहाँदेखि उता गयो भने पावल अझै पनि पावल पिलातुसको सामुन्ने अझै राजाहरूको अगाडि अगाडि जाँदैछ ऊ। कसको निम्ति? प्रभु येशू ख्रीष्टको निम्ति है, सुसमाचारको निम्ति। उसले कसैको हत्या गरेर, कसैको ज्यान मारेर होइन, नराम्रो काम गरेर होइन, तर येशू ख्रीष्टको सुसमाचारको खातिर चाहिँ पावल चाहिँ हरेक राजाको अघि अघि ऊ झुक्दै है, कसरी उसलाई बचाउँदै लाँदैछ। अनि उसको मृत्यु कसरी भयो, अझै पनि प्रेरितको पुस्तक हामीले अन्तिमसम्म पढिसक्यो भने उसको मृत्यु अझै कसरी भयो अझै पनि हामीले पाएका छैनौँ। तर पावल मर्नु चाहिँ मरेकै छ होइन, तर पावलले धेरै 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 दुःख कष्ट भोगेको छ सुसमाचारको खातिर। पावलले पछि हटेको छैन। पावल एकदमै साहसी छ। प्रभुको सुसमाचारको लागि ऊ कहिले पनि पछि हटेको छैन। ऊ प्रभु येशूको सुसमाचारको लागि उसले कसैमाथि आशा पनि गरेको छैन। तर उसले के भनेको छ, म आफ्नै है खर्चमा पनि म प्रभुको सेवकाई गर्नेछु भनेर पावलले अलिक अगाडि हामीले पढिसक्यौँ नि होइन, 21, 22, 23तिर, त्यता 21, 19तिर होला। पावल त्यसमा पनि हटेको छैन। पावल सुसमाचारको लागि एकदमै साहसी, बलियो, खडा भइरहेको छ है। पावल चाहिँ विश्वासको लागि, सुसमाचारको लागि पछि हटेको छैन। ऊ मृत्युसम्म पनि ऊ डराएको छैन। जति आरोप लगाए पनि, उसलाई मुद्दा चलाए पनि, जेसुकै गरे पनि ऊ सुसमाचारको लागि पछि हटेको छैन। उसले चाहिँ आफ्नो कदमलाई चालि नै राखेको छ, किनभने उसले सत्य कुरो बोलिरहेको छ, झुटो बोलेको छैन नि त है। उसले सत्यको पछि लागेको छ ऊ होइन। तर अरूले उसलाई झुट गरे पनि, उसलाई नराम्रो गरेर दबाउन खोजे पनि ऊ दबेका छैनन्। उसलाई परमेश्वरले उचालिराख्नु भएको छ। अनि उसले अझै पनि हरेस खाएको छैन। ऊ अझै साहसी नै भइरहेको छ। ऊ खडा भइ नै रहेको छ हरेक राजाको अगाडि पनि। अनि हामीलाई पनि चुनौती यो छ है, हामी पनि आज प्रभु येशू ख्रीष्टको सुसमाचारको लागि हरेक दुःखमा, चाहे सुखमा, चाहे हामी जस्तोसुकै परिस्थितिमा होस्, हामीलाई सब जहिले पनि सुखै सुख हुन्छ भनेर हामी सोच्नु हुँदैन। हाम्रो जीवनमा कहिले तल, कहिले माथि, कहिले दुःख पनि हुन्छ होइन, कहिले हामी पनि कस्तो अवस्थामा हुन्छौँ। तर त्यो अवस्थामा पावलको जीवनलाई हामीले हेर्नुपर्छ। पावल जसरी उहाँको हृदयमा प्रभु येशू ख्रीष्टको ज्योति पाएर ऊ परिवर्तन भएको छ। उसले प्रभु येशू ख्रीष्टको ज्योतिले मात्रै उसको जीवन परिवर्तन भएको छ होइन। जब उसले प्रभु येशू ख्रीष्टको ज्योति नपाएको भए उसले परिवर्तन हुन्थेन। जब उसले प्रभुको येशूको ज्योति जब उसको जीवनमा चम्क्यो नि, तर ऊ पछि हट्न सकेको छैन। आज त्यो ज्योतिले चाहिँ हरेक कुरामाथि विजय गराउँछ है। त्यो ज्योति, प्रभु येशू ख्रीष्टको ज्योति चाहिँ आज हामी हरेकलाई परमेश्वरले दिनुभएको छ। प्रभु येशूको है, प्रभु येशू ख्रीष्ट परमेश्वर येशू ख्रीष्टको पुत्रद्वारा हामीले त्यो ज्योति प्राप्त गरेका छौँ। हामी एक एकले हाम्रो लागि पनि धेरै आशिष छ है। जब म यो खण्डहरू पढ्दै थियो मलाई एकदम आशिषित हुन्छ है। अनि जब हामी पढ्दै जाउँ, अझै पनि हामी अझै पढ्दै जाउँ, परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। प्रभुले हामीलाई उहाँको सेवकाई गर्नलाई परमेश्वरले अझै हामीलाई उत्साह दिनुहुन्छ, उमङ्ग दिनुहुन्छ। हामीलाई जस्तोसुकै परिस्थितिमा पनि प्रभुले बलियो हुने आत्मा दिनुहुन्छ है। यति भन्दै म अब यहीँ राख्छु। मैले कति बुझाउन सकिनँ होला, समयले पनि डाँडा काटिसक्यो र मैले धेरै समय लिइसकेँ। तपाईँहरूप्रति क्षमा चाहन्छु र तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। हामी आत्मिकी दौडमा कहिले पनि पछि नहटौँ, हाम्रो दौडलाई हामी अझै पनि बढाइराखौँ। हामीलाई सानोतिनो कुरोले हामीलाई आत्मिकी दौडमा दौड्न दिँदैनन्।
तर पनि हामी अगाडि बढी नै राख्न सकौँ, बढी नै राख्न सकौँ परमेश्वरको निम्ति है। परमेश्वरलाई हामी महिमा दिइ नै राख्न सकौँ भन्दै यो समय म हाम्रो सञ्चालकजी बहिनी चन्द्रालाई नै दिन्छु। सबैजनालाई जय मसीह। परमेश्वरको वचनले हामी सबैलाई आशिष।
जय मसीह।
हुन्छ, हाम्रा आदरणीय वक्ता, हामीलाई बाइबल अध्ययन गराउनुहुने हाम्रो दिदीलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। प्रभुलाई धन्यवाद होस्। र आजको प्रेरित 22 अध्याय हामीले हेरिरहेका थियौँ। हामी अति नै आशिषमय भएका छौँ र पावलको जीवनीबाट हामीले उत्साह पाएका छौँ र प्रभुलाई धन्यवाद होस्। र हामीले यो प्रेरितको पुस्तक अध्ययन गर्दै गर्दाखेरि हामीले धेरै कुराहरू सिकिराखेका छौँ र प्रभुलाई नै महिमा होस्। र यो बाइबल अध्ययनद्वारा साँच्चै नै हाम्रा आत्मिक जीवनहरू एकदमै एउटा के भनौँ, रिभाइभल भएको छ भनी हामी विश्वास गर्छौँ। र अब हामी अन्तिम भागमा आएका छौँ। हाम्रो समयले पनि साथ दिइरहेको छैन र हामी विषयहरू सुन्नेछौँ। तपाईँहरूको केही त्यस्तो इमर्जेन्सी केही विषयहरू छ भने तपाईँहरूले छोटकारीमा भन्न सक्नुहुन्छ र त्यस पछाडि हामी सूचना सुन्नेछौँ र त्यस पछाडि चाहिँ अनि अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। र अन्तिम प्रार्थना हाम्रो यसै मण्डलीका पास्टर बुवाले गरिदिनुहुनेछ।
गुरुआमाहरूलाई, यहाँहरूले सुन्दै हुनुहुन्छ होला मेरो आवाज, मलाई लागिरहेछ। अच्छा, धन्यवाद मलाई यो प्रार्थनाको विषय दिनुभएकोमा। हामी प्रार्थनातिर जानेछौँ। हामी तीनवटा विषय, प्रार्थनाको तीनवटा विषयहरू हामी सुनिसकेका छौँ र हामी प्रार्थना गर्नेछौँ। यो समयमा हामी सबै प्रार्थनामा सहभागी हुनेछौँ। समय धेरै गइरहेको छ, यस कारणले गर्दाखेरि हामी सिधै प्रार्थनामा जानेछौँ। तपाईँहरूलाई डिस्टर्ब पनि भइरहेको होला, बाहिर आवाज पनि आयो। सबै सहभागी हुनेछौँ प्रार्थनामा। स्वर्ग अनि पृथ्वीको मालिक प्यारो प्रभु, हामी तपाईँको चरणको वरिपरि झुकिआउँदछौँ। तपाईँ सर्वैसर्वाका परमेश्वर, सारा ब्रह्माण्डको मालिक परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो प्रभुजी एसियाको बिहान अनि प्रभुजी यो अमेरिकाको एउटा रातको समय छ। यसकारण प्रभुजी हामी तपाईँलाई प्रार्थना गर्छौँ। आज यो जुम अनलाइनबाट हामी तपाईँ प्रभुको सङ्गति गर्न पाएका छौँ अनि हामी सबै एक आपसमा हामी भेला हुन पाएका छौँ यो जुम अनलाइनमा। हामी परमेश्वर तपाईँलाई प्रार्थना गर्छौँ। आजको यो सङ्गतिले प्रभुजी हामी टाढा टाढाका व्यक्तिहरूलाई पनि तपाईँको वचनले हामीलाई एकतामा ल्याउनु भएको छ, तपाईँको वचनले हामीलाई आशिषित बनाउनु भएको छ। र प्रभुजी आज सञ्चालन गर्ने आफ्नो छोरीलाई परमेश्वरले आशिष र अनुग्रह गर्नुहोस्। र हामी प्रार्थना गर्छौँ आफ्नो छोरीले प्रभु हाम्रो माझमा जुन यो बाइबल अध्ययन प्रेरितको पुस्तक 23 अध्यायबाट हामीलाई अध्ययन गराउनु भएको छ। साँच्चै नै प्रभुजी पावलको जीवनमा परमेश्वरले गर्नुभएको त्यो अनुग्रह, त्यो विजयको जीवन, त्यो शक्तिशाली एउटा सेवकाईमा प्रभुजी पावलले महान तपाईँको काम गर्नुभएको कुरा हामी देख्दछौँ। थुकाइ पिटाइ त्यस्तो सतावटहरूमा पनि प्रभु तपाईँको महान राज्य विस्तार, सुसमाचारको काम, महान आज्ञा काम पुरा गर्ने काम गर्नुभएको कुरा हामी थाहा पाउँदछौँ, थाहा पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो छोरीले जुन यो अध्ययनको क्रममा उहाँले मेहनत गर्नुभएको छ, परमेश्वरले आशिष दिनुहोस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ साँच्चै नै प्रभुजी यी दिनहरूमा हामी तपाईँ प्रभुको सुसमाचार प्रचार गर्नको निम्ति कति कठिनाइहरू छ, बाधाहरू छ, समस्याहरू छ, अवरोधहरू खडा भएको छ। यी सबैको बावजुद पनि हामी तपाईँ प्रभुको राज्य विस्तार गर्नको निम्ति, तपाईँ प्रभुको महान काम गर्नको निम्ति, महान आज्ञालाई पुरा गर्नको निम्ति हामीलाई पवित्र आत्माले शक्ति र सामर्थ्य दिनुहोस् पिता। हामी प्रार्थना गर्दछौँ प्रभुजी, कति देश, कति ठाउँहरू प्रभुजी, कति राष्ट्रहरूमा प्रभुजी सुसमाचार नपुगेका उजाड स्थानहरू छन् प्रभुजी, ती ठाउँहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। परमेश्वरले त्यो ठाउँहरूमा पनि तपाईँको वचन पुग्नको लागि परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती गर्दछौँ, प्रार्थना गर्छौँ। यस समयमा हाम्रो तीनवटा विषयहरू हामीले सुनेका छौँ। बिरामीको विषयहरू प्रभुजी, हाम्रो जुनकी बहिनीले राख्नुभएको कुराहरू हामी सुनेका छौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। आफ्नो छोरीको जुन विषय राख्नुभएको छ त्यो विषयलाई हामी तपाईँको उपस्थितिमा राख्दछौँ। तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ, उहाँको सबै समस्याहरूलाई प्रभु तपाईँले जान्नुभएको छ, देख्नुभएको छ, हामीले सुनेका छौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्।
परमेश्वरले सुस्वास्थ्य र चङ्गाइ दिनुहोस्, शक्ति र सामर्थ्य दिनुहोस् पिता। उहाँको जीवनमा, उहाँको परिवारमा आएको सबै यो समस्याहरूलाई, बाधाहरूलाई तपाईँको चरणमा राख्दछौँ। परमेश्वरले कृपा गर्नुहोस् प्रभुजी, यी सबै कुराबाट छुटकारा दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ, बिन्ती गर्दछौँ परमेश्वर। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, जुन आमाको प्रभुजी हात खुट्टाहरू चलिरहेको छैन प्रभुजी, परमेश्वरले कृपा गर्नुहोस्। त्यो हात खुट्टाहरूमा, त्यो नसाहरूमा परमेश्वरले छुनुहोस् र तपाईँको पवित्र आत्माको शक्ति र सामर्थ्यमा चङ्गाई पाएर तपाईँलाई महिमा दिनको निम्ति परमेश्वरले आफ्नो छोरालाई तयारी बनाउनुहोस् पिता। चङ्गाई पाएर प्रभुजी तपाईँलाई आदर भक्ति दिन सकेको होस् भनी हामी प्रार्थना गर्छौँ। परमेश्वरको कृपा र अनुग्रह रहेको होस्। हामी प्रार्थना गर्छौँ यस समयमा परमेश्वर, वासिङटनबाट प्रभुजी जुन विषय आएको छ, परमेश्वरले साँच्चै नै आफ्ना छोरालाई पनि सहायता गर्नुहोस्, कृपा गर्नुहोस्, छुटकारा दिनुहोस् पिता। प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ, किनभने प्रभु तपाईँ नै हाम्रो राजा हुनुहुन्छ, तपाईँ नै हाम्रो मालिक हुनुहुन्छ। कारण प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ, आफ्ना छोराछोरीको विषयहरू लिएर हामी तपाईँको चरणमा आएका छौँ। परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। अनलाइन जुममा हामी युनाइटेड यो फ्यामिली डिभोसनमा जोइन हुने तपाईँको छोराछोरी हामी सबैलाई परमेश्वरले कृपा र अनुग्रह गर्नुहोस्। जतिले काम परिश्रम मेहनत गरिराख्नु भएको छ, उहाँलाई आशिष र अनुग्रह गर्नुहोस्। जति प्रभुजी अस्वस्थमा हुनुहुन्छ, परमेश्वरले सुस्वास्थ्य दिनुहोस्। परमेश्वर, हामी प्रार्थना गर्छौँ, कति नानीहरूले अध्ययन गरिरहेका छन्, पढिरहेका छन्, उनीहरूलाई पनि असल ज्ञान बुद्धि र विवेक दिनुहोस्। अनि यो फ्यामिली डिभोसनमा हामी जो जति प्रभुजी हामी सहभागी भएका छौँ, परमेश्वरले साँच्चै नै हामीलाई तपाईँको वचनले हामीलाई आशिषित बनाउनु भएको छ। हामीलाई तपाईँको वचनमा शक्ति र सामर्थ्य दिनुभएको छ। यी सतावट कठिनाइ अवस्थाहरूमाथि प्रभु हामी कसरी विजय हुने भन्ने कुरा तपाईँले हामीलाई सिकाइराख्नु भएको छ। यसकारण प्रभु हामी तपाईँलाई प्रार्थना गर्छौँ, तपाईँको सहायता र अनुग्रह हामी सबैमाथि रहेको होस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद प्रभु। अब हामी छुट्नेछौँ, अनि कतिजना हामी विश्राम गर्नेछौँ, कतिजना ड्युटीमा जानेछौँ, कतिजना आफ्नो काम व्यस्तमा रहनेछौँ। परमेश्वरले हामी सबैलाई सहायता र अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् पिता। धन्यवाद प्रभुजी। हामी कति सात समुद्र पारी टाढा टाढा छौँ। हामी टाढा टाढा भए तापनि, हामी विभिन्न देश र राष्ट्रहरूमा, अवस्थाहरूमा, ठाउँहरूमा भए तापनि प्रभु तपाईँको उपस्थिति, तपाईँ परमेश्वरको सहायता, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य, तपाईँको सुरक्षा हामी सबैसँग रहेको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभुजी, तपाईँको छोराछोरी हामी सबैलाई तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छौँ। हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।